यस्तो त नगर्नु भएको भए हुन्थ्यो।
प्रभु तपाईँ परमप्रभु परमेश्वरले जुन
उकालो हो रे, समाउनु न, खोइ मैले हक गर्नु त।
उकालो यस त आउँछु आउनु होइन हौ।
आमा। Hello, good morning from Taksar. तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। अहिले म जाँदैछु, सङ्गति जाँदैछु। आज चाहिँ सटरडे। म लगभग गाउँ आएको पनि लगभग 2 विक्स भइसकेछ। आज चाहिँ म सङ्गति जाँदैछु अनि आज मेरो चर्च देखाउँदैछु। अस्तिको ब्लगमा पनि देखाएको थिएँ, तर आज त्यहाँ म जाँदैछु। अनि त्यसपछि आज म सङ्गति सकेर म चाहिँ जोसेफ दाईलाई भेट्नको निम्ति जोसेफ दाईको गाउँतर्फ लाग्दैछु। अनि त्यसपछि यात्रा अनि ओखलढुङ्गा र सोलुको त्यो सङ्गमलाई हामी निहालेर हेर्नेछौँ। अनि निहालेर त्यसलाई के भन्छ, गहिरो रूपमा हामी त्यसलाई त्यसको व्याख्याहरू गर्नेछौँ। तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। चर्चमा हाम्रो चर्च चाहिँ डरेङ भन्छ, यहाँ चाहिँ टक्सरको डरेङ टोल टोल हुन्छ नि त। अनि म आइपुगेछु हाम्रो चर्च, पहिलोको पुरानो चर्च यता, किचन यता, अनि अहिले चर्च हल चाहिँ तल्ल हो। त्यही भएर म चाहिँ आइपुगेँ गाइजहरू है। Excuse me, excuse me. हे हे हा हा सोही सोही। यी यहाँ आएछ बिरालो, यहाँ आउनु त, बिरालो आएछ।
तर्सिन्छ, तर्छ।
तर्सिँदैन, आउनु आउनु, तर्सिँदैन क्या, आउनु
हेर्ने मैले छुने बित्तिकै त तर्सिन्छ।
हो र।
अब भाग्यो भाग्यो,
होइन समाउनु पऱ्यो नि, अनि कहाँ हुन्छ यसरी, खोइ यसरी समाउने, खोइ छुरी भन्ने हो। यी यसरी, ओइ मर्दैन, यी यसरी, यी यसरी बोक्ने।
त्यस्तो मर्छ पो त्यो।
यी हेर त होइन, यी मेरो काखमा बस्यो त, यी बस्छ।
पुगिहाल्छ अहिले एकछिनमा।
चिकन खाने, चिकन खाने,
यसको बच्चा पनि छ यहाँ बुढे, म देख्छ।
चिकन खाने। यी लौ, ऊ त्यो दिदीलाई पनि दिनु ल है, दिनु दिदीलाई पनि दिनु, तपाईँ पनि खानु ल।
हुन्छ।
एन के हो यो, के हो भन्नु त?
पोटेटो,
पोटेटो के भन्छ नेपालीमा यसलाई? हजुर नेपालीमा के भन्छ?
आलु।
आलु। शेर्पा भाषा आउँछ आउँदैन तपाईँलाई?
आउँदैन, आउँदैन,
आउँछ? आउँदैन पो। अनि गागासँग बोल्नुहुन्न, गागा अबिसँग
बोल्छ।
हो र? ए है, तपाईँ त झन् झन् राम्रो हुनुभएछ। कतिमा पढ्दै हुनुहुन्छ अहिले? होइन, कतिमा पढ्दै हुनुहुन्छ भन्नु त, भन्नु न,
पढेकै छैन क्या हो?
पढिरहेको छु।
कतिमा पढ्दै हुनुहुन्छ?
जिरोमा हो,
एकमा, वानमा,
होइन,
जिरोमा होला।
अनि एलकेजी?
युकेजी।
ए युकेजी। अनि यसरी भन्नु न, हेर्नु त यहाँ जस्तै राम्रो रहेछ यो पनि।
मदेखि टर्सेर भएको छु नि।
हो र? तपाईँले कुट्छ होला नि, कुट्छ हो?
सेतीभन्दा बढी कुर्छु। सेती पनि छ यस्तै जस्तै।
हो र? तपाईँ बिरालोलाई माया गर्नुहुन्छ कि कुट्नुहुन्छ? हो र? आलु खाऊ। नमस्ते भन्नु त एकचोटि, नमस्कार भन्नु त, जय मसी भन्नु, जय मसी गाइजहरू भन्नु त, भन्नु न।
भन्न जान्नु पनि पऱ्यो नि।
यो दादाले एउटा आलु केलाएर खुवाउनु ल।
हेलो, म चाहिँ सल्लेरी आइपुगेँ। अनि जोसेफ दाईलाई कल गरेको, दाई चाहिँ कता सब्जी किन्दै हुनुहुन्छ अरे। अनि म दाईलाई त्यहीँ गएर भेट्छु है। अनि जोसेफ दादासँग बाइकमा चढ्नु लेखेको रहेछ।
हेलो
आइपुग्यो, दाईलाई भेटियो।
मेरो भाइ आयो यार, ल खुसी लाग्यो यार। आम्मा स्वागत छ है सोलुखुम्बु सल्लेरीमा है।
तर लास्ट जाडो लाग्यो नि दाइ, म त्यहाँ बजारमा त थुरथुर कामिरहेको भने।
ए के भन्छ यार,
हो, लास्टै जाडो लाग्यो नि।
जाडो छ साँच्चै, जाडो चाहिँ।
म कति 3:40तिर हिँडेको घरबाट, 5 बजी आइपुग्यो, 1.5 घन्टामा।
राजा भाइलाई कहाँ सकिन्छ यार,
त्यही त। ल दाईसँग आएर यहाँ यसरी चढ्नु लेखेको रहेछ, मासु किन्नु लेखेको रहेछ।
सायद अन्तिमचोटि होला यार केटो यार,
अन्तिमचोटि त पछि हेर्नुहुन्छ
समयको लागि त अन्तिमचोटि रे यार।
केही लामो समयको लागि। अहिले जसरी वर्षमा एक दुईचोटि वर्षमै भेटिरहन चाहिँ पाउँदैन।
हेलो
ठिक छ दाइ, समाउनु न।
किन मैले के गर्नुपर्छ?
हामी फाप्लु जाँदैछौँ।
हेलो ल हामी अहिले फाप्लुतिर गइरहेछौँ है, राइडर मिङमार शेर्पासँग।
फाप्लु
चिसो छ, चिसो एकदम चिसो छ यता त अहिले पनि। हामीलाई त ठिकै ठिकै हो
म त अघि थुरथुर काम्यो नि त।
है, यहाँ भाइलाई चाहिँ चिसो लागेछ धेरै।
यताबाटै जान्छ होइन,
यताबाट
अप्ठ्यारो छ।
त्यताबाट ठिकै छ त्यो बाटो त। के छुटाउँदै के पछि कुद्ने भनेर मात्रै हो
ए होइन, तर अस्ति रसुवा गएर लास्ट अफरोड कुद्यो नि म त।
है। रसुवातिर त झन् ओ ल बवाल मजा भइरहेछ। ल भाइसँग धेरै पछि फेरि यार राइड गर्न पाएको, तर के भएर गयो फेरि।
होइन, त्यो बत्ती बलिरहेछ नि, रेकर्ड भइरहेछ क्या।
ए अँ ए ल ठिक छ है। यो त म खासै त्यो मलाई यस्तो चलाउनुहरू आउँदैन।
म त काम सकेर यार बल्ल यार, काम नसकेर दिक्कै लागेर घरमै बस्दा दिक्क लागेर है एक्लै लामा खामो खाना खायो, आयो, सुत्यो, बिहान उठ्यो, काममा गयो, साथीहरू पनि कोही छैन।
काम ए यता घरको है, त्यस्तै त हो गाउँघरतिर है,
अँ बेफर्को भयो नि त म त।
त्यस्तै हो, यस्तै नै हो।
कफी खाने ठाउँ छ कि छैन फाप्लुमा?
हजुर
कफी खाने ठाउँ छ कि छैन फाप्लुमा?
कफी खाने ठाउँ छ नि यार, के नहुनु र। ए कफी खाने ठाउँ फाप्लुमा नहुनु र,
कफी त खाने यार,
मजाले छ मजाले। ल हामी फाप्लु प्रवेश गरिसक्यौँ है। यो चाहिँ फाप्लु एरिया है। ल
एयरपोर्ट एरिया होइन त।
हो
पहिले त हिँडेर आउँथेँ अरे म यहाँसम्म यार, पहिले हिँडेर आउँथेँ क्या लुक लुक लुक।
पर छेउमा छ भने सट्टै फर्केर हामीलाई।
ओके, पर छेउ एयरपोर्ट छेउमा गएर फोटो त खिच्नु पऱ्यो नि यार दाइ एउटा यार।
ओके यो यतै रहेछ त यार, एउटा साथी थियो।
के हो फाइनली अहिले यहाँ फाप्लु एयरपोर्ट, यो एयरपोर्टमा यता आइपुगेछ। के हो उडान हुँदैन के हो?
उडान अहिले त उडान त प्लेन त हुँदैन नि, यो मौसमहरू यस्तो भएको कारणले धेरै राम्रो खुल्यो भने चाहिँ आउँछ, नभए त अहिले त खासै आउँदैन।
अँ किन? अँ ए अनि यहाँ दाइसँग सल्लेरी आइपुग्ने बित्तिकै हामी फाप्लु घुम्न आएका छौँ। अनि त्यसपछि यहाँ फाप्लुमा आएर फोटोसोटो खिच्यौँ। अनि अहिले चाहिँ हल्का जाडो लागेको, चिसो भएकोले चाहिँ हामी कफी खान जान्छौँ। अनि कता छ दाइ कफी सप?
कफी सफी अलिकति पल्लोपट्टि छ, एबिसी होटल के भन्छ।
यो ठाउँ चाहिँ दाइको एरिया हो है। काठमाडौँ आयो भने अब आफ्नो ठाउँ नभए भने मेरो एरिया जस्तै हो।
ए
यहाँ आएपछि चाहिँ दाइको एरिया हो, त्यही भएर दाइसँग छु।
यस यस फर्किआउँदैछु येशू तिम्रो घर अनन्तमा धेरै राइड भयो कि तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे।
हजुर,
Thank you Lord, thank you. अलिकति हाम्रो यसमा गएछ कि
आउट अफ स्केल हो
ओ आउट अफ स्केल नै गयो। ओके, स्केट पार्क है, यो चाहिँ स्केट पार्क। ल
हामी आवर डाँडा स्थित।
आवर डाँडाको हामी मध्य भागमा छौँ। ल टेलिकम, यो चाहिँ टेलिकम।
सल्लेरी नै आफ्नै जस्तो लाग्छ मलाई त। पहिला धेरै सल्लेरी बसेर हो कि होइन, सल्लेरी आफ्नै जस्तो लाग्छ कि। यहाँबाट उकालो हो
उकालो, यस यस। ल हामीले बन्दै गरेको नगरपालिका चाहिँ हो।
कहाँ हो नगरपालिका?
ऊ त्यो त्यहीँ वायरिङ गर्दैछ।
ए यहाँ हो अब। अहिले चाहिँ कहाँ छ?
हजुर अहिले त उ त्यो पर, त्यो अघि तिमीले बार लागेछ भने नि, हो त्यो मुनि हो अहिले।
अँ कहाँनिर हो?
यो त आर्मी क्याम्प।
ए आनन्द स्वर्गको छायामा।
उतै जाउँ परै, उतै परै जाउँ, बाइक परै राख्नुपर्छ।
हजुर कहाँ हो तपाईँको घर चाहिँ?
मेरो घर त परबाट अलिक भयो। मेरो घर बिर्सेछ मेरो घर हो है।
अनि तपाईँले उतै जाउँ भन्नुभयो नि त। अँ अनि म त उयो होइन, ऊ माथि होइन,
त्यो बाइक राख्नलाई भए पनि उता चाहिँ हो अलिकति।
ऊ त्यो। अनि कहाँ बिर्सिन्छु म?
त्यो बाइक राख्नलाई भनेर।
आनन्द। तपाईँलाई सेलरोटी ल्याइदिउँ भनेको आज छैन रहेछ क्या, सकेछ नि, मसँग चाहिँ सकेर गएको, म दिउँसो पो गएको।
ओ है है
कहाँ माथि राख्ने हो?
एकछिनै त।
ए सक्नु सुरु भएको रहेछ त। ल फाइनली हामी सल्लेरी आइपुग्यौँ जोसेफ दादाकोमा।
यस यस
अनि त्यसपछि म घरमा आएर यसो दाइलाई कल गर्नु भनेको, दाइ चाहिँ बजारतिरै जानु भएको रहेछ। बजारमै भेटेर आयौँ। म आउँछु भनेर बाउजूलाई थाहा छ?
थाहा छ नि।
थाहा छ है। इब्राहिमलाई के बोकेन
केही पर्दैन नि, केही पर्दैन। यहीँ छ त्यसलाई आँप, यो फलफुल। म यहाँदेखि त अनि यहाँदेखि मन भएन त्यसलाई सधैँ मनपर्छ।
के त्यही दिनु है। होइन चक्लेट बोक्ने भनेको कस्तो बिर्सेछु क्या।
ए
दादा गर्छु फेरि अहिले। कस्तो अहिले ठिक छ?
अहिले ठिक छ नि। जनक, अघि मैले हाल्दा थिएँ,
पछि
दादालाई चिन्नुभयो? दादालाई
चिन्नुभयो मलाई? चिन्नु भएन?
लु हेलमेट लगाएर होला,
चिन्नु भएन मलाई? चिनेन है?
चिन्नु भएन? काठमाडौँमा हामीलाई बाइकमा कता कता लानुहुने दादा।
चिनेन? जय मसी।
खै
नेता नेतालाई फिलाउने क्या
हो मिङमार दादा, गुड।
भन्यो, नाम भन्यो। आमा मम्मी होइन?
हो
आमा नमस्कार, सन्चै हुनुहुन्छ? ए हस्। ओहो
चिन्नुभयो चाहिँ मिङमार।
इब्राहिम खोइ ह्यान्डसेक
ह्यान्डसेक गर्नुहोस् ल, गर्नुहोस्।
के हो यो?
ल, खोइ हक गर्नु त मलाई, हक गर्नु न। अँ ल आमामामा ल
है भाइ,
कस्तो जुत्ता, कस्तो जुत्ता।
बोजू
जय मसी भाइ, आइपुग्नु भयो?
जय मसी। हेलो गाइज भन्नु न, भन्नु न।
भाइले आइरहेछ।
खै मलाई मजाले हक गर्नु भएन नि तपाईँले। खै मजाले हक गर्नु त।
पाउनले के भयो?
आउँछु पवन होइन हौ, पवन।
आमा ल
पाउन पो त पाउन।
यो दादाले ल्याइदिनु भएको कोसेली, अहिले दादाले दिनुहुन्छ।
तपाईँले त्यही ल्याइदिएको त्यही खानु ल।
कोसेली ल्याउनु पर्छ त भाइ।
कसले ल्याइदिनु भएको?
जान थाल्नुभयो
गएन
हो र?
चटकनको आज।
स्कुल जानुहुन्न तपाईँ? स्कुल जानुहुन्न?
जान्छु भन।
हेलो भन्नु न। खोइ हेलो भनेको। खोइ यता आउनु त, यता आउनु न।
कम हेलो भन्नु न, हेलो गाइजहरू भन्नु त। म चाहिँ इब्राहिमसँग छु, तपाईँको नाम भन्नु त, इन्ट्रोड्युस प्लिज। यताबाट हेर्ने हो नि त अनि। Hello, excuse me Ibrahim, excuse me Ibrahim, कति क्लासमा पढ्नुहुन्छ?
भाइ भन न, एलकेजी भन।
एलकेजी। ओके, अहिले म यहाँ सल्लेरीमा छु जोसेफ दादाकोमा। अनि हाम्रो बाउजूको माइत देउसा, देउसा है, देउसाबाट फलेको कफी, अर्ग्यानिक कफी।
त्यो अर्को लाइट पनि बाल्दैन न। ओ
अनि कस्तो हुँदैछ म टेस्ट गर्न जाँदैछु है। मिठो छ त नि।
मलाई त बवालै लाग्छ फेरि।
अनि कस्तो अघि त तपाईँले के दिएको होला भन्छ होला।
कसैलाई चाहिँ त्यस्तै लाग्छ कि कसैलाई टेस्ट अलिक मन नपर्दो रहेछ।
अनि त्यसपछि यो के को बिस्कुट इब्राहिम? कोदोको हो, यो कोदोको बिस्कुट। म एउटा चाहिँ चाख्छु, खाएको छैन, सबै त खाँदिनँ है म, होइन
म खोलिदिन्छु नि, बनाउनु भिडियो
कस्तो हुन्छ, गुलियो हुन्छ कि कस्तो हुन्छ?
गुलियो हुन्छ।
सुगर फ्री हो कि होइन?
अँ डाइजेस्टिभ।
अर्ग्यानिक कफीसँग कोदोको कालो कालै हुँदो रहेछ, कोदो जस्तो है। दाजु भाउजूको मायालाई धन्यवाद, आउने साथ यस्तो स्वागत गर्नुभयो। ल अब हामी गीत गाउन लाग्दैछौँ दाइको सुमधुर मिठो आवाजमा। फर्की आउँदैछु येशू तिम्रो घर, त्यसपछि अनन्त मायामा स्वर्गको छायामा, अनन्त मायामा क्रुसको छायामा भन्ने रोहित थापाज्यूको गीत हामी गाउँदैछौँ। दाइको मिठो भोइस नसुनेको धेरै हो।
एकैछिन गर ल, त्यो यो कुन कर्डमा पो थियो, एकछिन यता गर्ने हो त।
आउँदैछु येशू तिम्रो घर, फर्किआउँदैछु येशू तिम्रो घर,
अनन्त मायामा स्वर्गको छायामा, अनन्त माया, अनन्त मायामा क्रुसको छायामा तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, अँगालोमा डुब्दैछु मेरो लाजलाई ढाकिदे, अँगालोमा डुब्दैछु मेरो लाजलाई ढाकिदे।
ल दादा बोजू धन्यवाद तपाईँहरूलाई यस्तो मिठो खानाको लागि।
भइहाल्छ नि।
प्रार्थना गरौँ है छोटो है।
अँ ल प्रार्थना गरौँ
नचाखिकन मिठो लाग्यो
प्रभु तपाईँलाई धन्यवाद छ यो समयको
दादा
ल
निम्ति। प्रभु तपाईँ परमप्रभु परमेश्वरले जुन जुटाउनु भयो,
प्लिज।
म अहिले थप्छु बरु सक्यो भने प्लिज।
तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद छ प्रभु येशू। यो जुन खानाहरू तपाईँको छोराछोरीहरूले तयारी गरेर हामी दिनुभएको छ प्रभु, त्यो खर्चिएको भण्डारहरूमा तपाईँ परमप्रभु परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् प्रभु।
खै त
यो खानाहरू लिइकन प्रभु बलशक्ति प्राप्त गरिकन तपाईँको महिमाको कामहरू गर्न सक्नु प्रार्थना चढाउँदछु प्रभु। धन्यवाद छ प्रभु येशू, धन्यवाद प्रभु।
प्याजहरू त म के काट्नु पर्थ्यो नि त,
छोइकन प्रभु पवित्र बनाउनुहोस् येशू प्रभुको नाममा, आमेन।
केमा हाल्नु त्यो भात? यसमा
ल सुरु गरौँ है। म तपाईँको खाना त देख्नै हुन्न फेरि।
यसमा
ओके दादा।
यो खाना मलाई दिनुहुन्छ।
कहाँ दिएर हुन्छ हौ, के भन्छ
म त आँट गरिरहेको छु।
त्यही त।
मासु कति धेरै हो।
को ए म पनि थापेको थापेको।
होइन, तपाईँ त टक्क त्यो हुनुहुन्छ नि त, फिट हुनुहुन्छ नि त।
को चाहिँ म?
अँ, तपाईँको लागि त त्यो ठिक छ, म जस्तोको लागि चाहिँ अलिक।
धन्यवाद। ल ल बाबु दिनुहुन्छ उसलाई भात।
ल दादा बोजू तपाईँहरू पनि दिनुहोस्।
ल
ए छोरालाई नि दिनु।
यो अचार
मलाई त दाल पर्दैन बोजू,
किन अनि थोरै?
यसले नै जित्दै खानु हुन्छ।
मलाई दाल पर्दैन बोजू।
अच्छा किन?
कस्तो दाल पर्दैन?
मैले त मासु भएपछि त।
यो मासु नि सेतो भयो।
यो आँप हो,
पवन भाइ त्यो दाल खानु ल।
पाउने पानी दिइसकेको। यो कसको कप हो?
कस्तो रहेछ धन्ती।
यसमा हालिदिउँ
हजुर दादा नखानु
आउँदैछ आउँदैछ।
ल खाम है, म त खानु थालेँ।
के छ?
यसमा खाऊ ल, यसमा।
ल खानु, यसमा हालिदिन्छु ल।
ल दादा, होइन मलाई भयो दादा, होइन होइन खानु, thank you.
आँपको यो
हो बिस्तारो गरौँ न, बिस्तारो।
होइन भयो, मलाई त मासु भएपछि हुन्छ दा।
छ है।
हजुर, यस्तो त नगर्नु भएको भए हुन्थ्यो।
फोटोको माम
खाना त्यो पनि।
मैले पनि भयो नहेरिकन
खाने खाने पौने नि एक कप त खाँदा हुन्छ ऊ त्यो उस त
ओके ल, thank you.
नै
डिउ त एक कप त हुन्छ, केही हुँदैन।
त्यो अलिकति पानी फिटेर खानु है,
किन
यो खोइ
यसैमा हालिदिनु।
फ्याँकिसकेको मलाई?
म फ्यालिदिन्छु एकचोटि।
होइन होइन, यसैमा हालिदिनु।
हजुर
किन तपाईँ चिसो खानुहुन्न?
बहिनी अलिकति ग्रेभी थाप्नु।
किन
अलि घटाउ न, अलि रुगा लागिरहेछ कि घाँटी दुख्ने।
यो अनि यो?
त्यो त हामीलाई ल्याइदिनु भएको कि खानालाई।
अघि यस्तो गर्नै नभएर नि मुनि पुगेछ।
धन्यवाद धन्यवाद धन्यवाद।
खाउँ खाउँ, प्याज पनि काटिदिनु।
प्याज पर्दैन।
हजुर यता खाने प्याज काटिदिउँ पोन।
ल दादा भाउजू नि खानु न।
प्याज
मैले त भयो त,
अँ
छँदैछ त। यी
बहिनी खानु है, मन पर्दैन।
खोइ त्यही खाने
यो भएपछि प्याजको यो मेट्छ यसले।
हो भाइ। यहाँ अचार पनि छ हो।
मैले त भयो दादा, मैले त मासु भएपछि केही चाहिँदैन दादा।
आची बहिनी खानु है अचार।
अब खान्छु म चाहिँ खाना चाहिँ यस्तो भइरहेछ कि मेरो पेट त अघि भर्खर खाजा खाएकोले।
लु तपाईँले खानु, खानु न त बहिनी तपाईँ।
बिस्तारै खाएँ फ्रेन्ड। अँ हामी खुसी आनन्दितहरू भएका छौँ। साथै सुन्दर समयहरू तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ।
प्रभु धन्यवाद, हालेलुया प्रभु।
प्रभु तपाईँलाई धन्यवाद। हाम्रो छलफलहरू भएको छ प्रभु, त्यो छलफलहरूको लागि धन्यवाद। हाम्रो।